दाइ नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते हजुर सर। ए मेरो नाम कृष्णबहादुर कुमार सर।
कति वर्ष हुनुभयो हजुर?
म अहिले 42 वर्ष लाग्यो सर।
42 वर्ष हुनुभयो। अनि हजुरले घर छेउमै बाख्रा पालन गर्नुभएको रहेछ,
हजुर सर, घरमै छेउमा बाख्रा पाल्न मन लाग्छ सर।
कहिलेबाट थाल्नुभयो बाख्रा पालन?
मैले सर त्यस्तै भयो, अहिले 5-6 वर्ष जति भयो सर।
ए 5-6 वर्ष भयो है।
हजुर हजुर।
कति छन् हजुरको अहिले खोरमा बाख्रा यहाँ?
अहिले त्यही हो, खसी र पाठा गरेर बाख्रा त धेरै छैन सर।
हजुर
अनि गर्दाखेरि त्यही हो, 30वटा जति छ टोटल।
30वटा जति छ। खोर पनि भर्खर भर्खर बनाउनु भयो जस्तो लाग्यो।
पहिला चाहिँ पुरानो खोर चाहिँ अलिक बाँसको बनाएको थिएँ सर, अहिले चाहिँ नयाँ बनाउनु मन लाग्यो। अनि हजुर अहिले चाहिँ नयाँ पनि बनाएको सर।
हजुर हजुर, पहिलाको चाहिँ पुरानै तरिकाको थियो,
थियो सर, अझै पनि छ, पुरानो पनि छ।
त्यसमा नि राख्नु भएको छ बाख्रा?
बेलुका चाहिँ त्यसमा राख्छु सर, एउटै खोरमा राख्दाखेरि बढी गन्ध हुने भएको कारणले म चाहिँ बेलुका चाहिँ यता लिएर आउँछु, पुरानो खोरमा राख्छु।
ए हजुर हजुर
अनि नयाँ खोरमा चाहिँ सफा गरेपछि त्यो किटाणुहरू मर्छ भनेर त्यता धोएर सफा गरेर अनि मात्रै अनि त्यता राख्छु सर।
हजुर, भनेपछि दिउँसो उनीहरूले खाने टाइममा चाहिँ दिनभरि त्यता हुन्छ।
हजुर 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 हजुर।
कसरी बनाउनु भयो यो खोर? आफै आफै डिजाइन गर्नुभयो कि कसै कुनै प्राविधिकबाट पनि सल्लाह लिनुभयो?
प्राविधिक आफ्नै छोराबाट सर बनाएको सर।
ए हजुर, छोरा चाहिँ टकर्मी काम गर्नुहुन्छ?
हजुर हजुर। छोरो पढ्दैछ सर, अनि पढ्दै भएको कारणले उसलाई अब यो फर्निचर सम्बन्धी अलि राम्रो ज्ञान भएको कारणले गर्दाखेरि यो तरिकाले खोर बनाउनु पर्छ भनेर मैले बनाएको थिएँ सर पहिला।
ए हजुर, हजुर हजुर,
त्यसलाई फेरि मोडिफाई गरेर भत्काएर अनि फेरि अनि नयाँ बनाएको सर अहिले।
ए एकचोटि भनेपछि बनाएर त्यसलाई मोडिफाई गरियो।
हजुर हजुर, मैले बनाएको थिएँ, अनि त्यो भएन भनेर फेरि उसले आफै आएर फेरि अब यो लकडाउन पनि भयो, अनि त्यो भएको कारणले अब एक महिना जति लाएर उसले आफै बनायो सर।
हजुर, किन त्यस्तो खोर बनाउन मन लाग्यो तपाईँलाई चाहिँ?
मेरो सोच चाहिँ यस्तो सर, अब केही न केही बिजनेस गर्नै पर्ने रहेछ।
हजुर,
जस्तो ब्याङ्कमा हामी कुनै पनि पैसा लिन पऱ्यो, कुनै पनि सिस्टममा जाँदाखेरिमा हामीलाई पैसा त्यतिकै दिने रहन्छ क्या सर। बिजनेस व्यापार भयो भने हामीलाई धेरै सहजीकरण हुने रहेछ सर।
एउटा देखाउने आधार धितो,
हजुर हजुर। अब तपाईँ हामीलाई के भन्यो सर, अब पैसा चाहियो भने एउटा खसी लगाएर बेचिदिए पनि हामीलाई कुनै पनि समस्या हल हुने रहेछ सर।
टेन्सन भएन।
हजुर। मेरो सिस्टम भनेको अब 100-200वटा खसी चाहिँ बनाउने भन्ने मेरो सोच प्लान चाहिँ छ क्या सर।
ए हजुर, 100-200 खसी कति समयमा उत्पादन गर्ने वर्षको?
हजुर, अहिले सुरु भएको। मेरो भनाइ सर यस्तो, अब एउटै रेसियोको राख्ने होइन सर, 3-4 सिस्टम 2 महिना 4 महिना 6 महिना भनौँ न, त्यस्तोसम्म भएपछि अब त्यो हजुर रनिङ सर के होस् महिनाको 5-7वटा चाहिँ बेच्ने भन्ने मेरो सोच प्लान हो।
हजुर हजुर हजुर, वर्षभरि नै बेच्न सकिने गरी। ए हजुर, 4 वर्ष जस्तो भन्नुभयो, 5 वर्ष जस्तो बाख्रा पालन थालेको।
हजुर, पहिला कुखुरा पनि पालेँ सर मैले।
कुखुरा कुन कुखुरा पाल्नु भएको थियो?
कुखुरा मैले ब्रोइलर पालेँ सर, ब्रोइलर पालेँ, पहिला 100वटा पालेँ, त्यसपछि 200 पालेँ, त्यहाँबाट 300 पालेँ, त्यहाँबाट 800 पनि पालेँ सर।
ब्रोइलर।
त्यो खोरलाई पहिला कुखुराको खोर हो, यो माथि पनि पालेँ।
हजुर,
त्यस पछाडि राम्रै भएको थियो, नराम्रो भएन। कुखुराको भनेको अब सडनली तुरुन्तै बेच्न पर्ने भयो सर। खसी भनेको तपाईँको रनिङमा चौमासे जतिखेर पनि बेच्न पाइयो सर। त्यो भएर मलाई खसी नै उपयुक्त लाग्यो क्या सर।
कुखुरा अलि जोखिम,
जोखिम पनि भयो, अनि कुखुरा 45 दिनभित्रमा त त्यसलाई बेचिसक्नु पर्यो।
बेचिसक्नु पर्यो,
अब हाम्रो यहाँ सुगम भन्दा त काठमाडौँ नजिक, क्षेत्रफलको हिसाबले नजिक हो, तर हाम्रो मोटर बाटो अलिकता सहज छैन सर।
सहज छैन।
त्यो भएको कारणले मैले चाहिँ खसी बोका भए काठमाडौँ लान पनि पाइयो, जहाँ बिक्री गरे पनि भयो सर। त्यही भएर मैले यो नै ठिक लाग्यो सर।
त्यो हिसाबले बाख्रा पालन ठिकै लाग्यो तपाईँलाई।
हजुर सर हजुर।
अनि के गर्दै हुनुहुन्थ्यो बाख्रा पालनमा हात हाल्नुभयो अनि पहिला चाहिँ के थियो?
म त्यही त सर, पहिला चाहिँ अब धेरै नै अब सङ्घर्ष गरियो, अब त्यही माटोको भाँडा बनाइयो।
हजुर
त्यस पछाडि पनि अब मलाई विदेश जानु मलाई विदेशतिर पनि मलाई त्यति मन पर्न छोड्यो।
हजुर
आफ्नो देशमै केही गरेर देखाउँछु भन्ने सोच धारणाले चाहिँ म एउटा नाम पनि भयो, दाम पनि भयो सर। अब दुई पैसा कमाउनलाई ब्याङ्कमा जानलाई पर्छ भने अब पैसा चाहियो भने तुरन्तै सेलिङ गरिदिएपछि पैसा भयो नि सर।
हजुर हजुर,
त्यो भएको कारणले मैले यो खसी नै व्यापार उपयुक्त जस्तो लाग्छ सर मलाई चाहिँ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा। अहिले हामी धादिङ जिल्लामै छौँ, त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 2 पड्केघारीबाट आज चाहिँ बाख्रा पालन सम्बन्धी कुराकानी लिएर आएका छौँ। हामीसँग कुराकानी गर्नका लागि यसै पड्केघारी निवासी एकजना दाजु हुनुहुन्छ। उहाँले पछिल्लो 5 वर्षदेखि बाख्रा पालन गर्दै आउनुभएको छ। उहाँका फार्ममा जमुनापारी त्यसै गरी खरी जातका बाख्राहरू गरी 30-35वटा बाख्रा रहेका छन् साना ठुला गरी।
हजुर
प्रजन कृषि तथा पशुपन्छी फार्म भनेर उहाँले दर्ता समेत गरिसक्नु भएको छ।
55।
विगतमा विदेश पनि गएर आउनु भएकाले उहाँलाई चाहिँ आफ्नै गाउँठाउँमा बसेर यस्तै पेसा व्यवसाय गर्दै स्थापित हुन मन छ। कृषि पशुपालनबाटै र बाख्रा पालनबाटै पनि स्थापित हुन सकिन्छ भन्ने चाहिँ उहाँले मत राखिरहनु भएको छ। आज हामी उहाँका अनुभव लगायत बाख्रा पालनमा उहाँले देखिरहेको भविष्यको बाटो लगायतका विषयमा चर्चा गर्छौँ। तपाईँसँग हामीले तपाईँ पनि आबद्ध भएको एउटा सामूहिक भैँसी फार्मका विषयमा नि कुराकानी गरेका छौँ।
हजुर सर, हजुर
त्यो भिडियोको कुराकानीमा तपाईँले भन्दै हुनुहुन्थ्यो बाल्यकालमा त्यसै गरी एउटा हुर्कँदै गरेको बेलामा चाहिँ माटो भाँडा बनाउने काम पनि गरेँ मैले, विदेश पनि गएँ भन्दै हुनुहुन्थ्यो।
हजुर सर, हजुर बनाएँ, हजुर हजुर सर हजुर।
त्यो पनि थोरै सेयर गरिदिनुहोस् न।
मैले 12 वर्षदेखि नै माटोको भाँडा बनाउन सुरु गरेँ, पढ्दा छोड्दा छोड्दै पढ्दा पढ्दै पनि सर।
हजुर
त्यस पछाडि मेरो मामा र बुवाले यसो अब चाहिँ सेयर गरेर दुईजना चाहिँ भनौँ साझेदारीमा चाहिँ अब एउटा 50-60 हजार त्यो जमानामा पनि 55 47 48 सालको कुरो हो।
हजुर
त्यतिखेर 60,000 भनेको त अब धेरै नै पैसा हो सर। त्यतिखेर 30,000 हाम्रो भागमा परेको कारणले अब बुवाले अलिकति देब्रे हातले काम गर्न नमिल्ने, दाहिने हातले गरिन्छ हामीले पनि, देब्रे हातले गर्न नमिल्ने कारणले दाहिने देब्रे त्यो स्टेरिङ जस्तो गाडीको जस्तो घुमाउनु पर्छ नि चक्का सर।
हजुर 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 माटोको भाँडा बनाउँदा।
हजुर, नमिल्ने कारणले उहाँले हामीलाई यो गर्दाखेरि पैसा उत्पादन पनि हुन्छ, भविष्य पनि बन्छ भन्ने सोच भयो। ठिकै छ भने हामी त्यो काम गऱ्यौँ। त्यो काम गरे पनि राम्रै आम्दानी हुन्थ्यो सर। अनि त्यस पछाडि अनि मैले अलिक चिसो लाग्ने कारणले गर्दाखेरि अब विदेश पनि जानु पऱ्यो, विदेश पनि हेर्नु मन लाग्यो भनेर अनि त्यहाँ गइयो।
हजुर।
8-10 वर्ष काम गरेँ त्यहाँ पनि।
बाहिर चाहिँ के थियो हजुरको रोजगारी?
म लेबरमै गएको सर। हजुर, लेबरमा गयो, घाममा काम गर्नुपर्ने है।
श्रमिकमै भेटाउनु भयो। साउदी भन्नुभयो?
हजुर, साउदी। हजुर, यहाँ गएछ छोरो विदेश गएछ भनेर हाम्रो परिवारले यहाँ देखिन्छ सर।
साउदी अरब। हजुर।
त्यहाँ देखेपछि मान्छे रुन मन लाग्छ क्या, त्यहाँ त विदेशको कहानी त अब त्यो गइरहनेलाई थाहा हुन्छ है। दिनमा एकपल्ट त आँसु नझरेको दिनमा हुँदैन क्या त्यहाँ, किनभने हजुर धेरै गर्मी नि,
त्यति पीडा भोग्नु पर्थ्यो। त्यो गर्मीको कारणले मात्रै कि त्यो श्रम पनि त्यति कष्टकर?
काम त कष्टै हो सर। अब भन्यो भने साथीहरूले पच्याउनु हुन्न, मैले हान्ने मिसिन त यहाँ प्रायः जसो भन्यो भने एउटा अलिकति खेली जस्तो गर्छ। इन्डियनहरूले उहाँ 80 किलोको मिसिन हुन्छ त्यो ज्याकेमर भन्ने, मैले त्यो दिनमा 4वटासम्म त्यो भाँचेँ क्या काम गर्दाखेरि तातेर।
हजुर। ए हजुर
अब त्यो रोडमा तातोमा त्यो मिसिन चलाउँदाखेरिमा अब म्यानेजरै उहाँ फिलिपिन्सको म्यानेजरै जिल पर्नु भयो क्या, यत्रो सिसिल हुन्छ त्यो मिसिनको, तातेपछि तपाईँको जडाम जडाम जाने क्या, स्टिल त्यो यो स्ल्याबहरू यस्तो रोडमा चाहिँ काम गर्दाखेरिमा अनि कसैले पनि पचाउनु नसक्ने, यसरी फलाम भाँच्न भनेको कुरो त अब समस्यै कुरो हो नि।
हजुर है।
त्यो तातेपछि त्यति जाने क्या, कम्प्रेसर मिसिनले जान्थ्यो। अनि मैले पनि यस्तो काम गर्नु हुँदैन भनेर अनि पछि अब मलाई पनि ठिक लागेन, विदेशमा बसेर आफ्नै देश गएर केही गर्छु भनेर भन्यो। एउटा मद्रासको साथीले मलाई एउटा आइडिया दियो क्या सर, अब बाख्रा पालन गर्दाखेरिमा हामीले धेरै फाइदा हुन्छ भन्ने मद्रासको एउटा साथी थियो मेरो। हामी विदेशमा बस्नु होइन, हाम्रो परिवारमै बस्नुपर्छ भन्ने एउटा मलाई त्यो साथीले पनि एउटा मलाई सुझाव दिनुभएको थियो। उहाँको केही नभए 700 1500 बाख्रा हुनुहुन्थ्यो र उहाँहरूको साथीहरूको।
हजुर हजुर हजुर
उसको चाहिँ घरमा एउटा बुवा र श्रीमतीले मात्रै पनि 300वटा बाख्रा पालेर चाहिँ उहाँले घरमा त्यति गरेछ भने म पनि केही गर्छु भन्ने मेरो मनको सोच चाहिँ त्यो आयो क्या मलाई पनि। अब त्यो भएर उहाँले त्यो कुरा गरेपछि मलाई आएँ, आएर नेपाल आएर त्यही सहकारी भनौँ न अब स्थापना गरियो। त्यस पछाडि त्यहाँबाट अनि मैले यो आफ्नो घरमा पनि केही गर्नुपर्छ, समाजमा सेवा मात्रै गर्न सकेर चाहिँ आफ्नो भविष्य सुध्रिँदैन।
हजुर।
अब आफ्नो पहिला आफ्नो घर बलियो बनायो भने समाज बलियो बनाउन सकिन्छ। पहिला म समाजपट्टि लागेँ, त्यसपछि घरपट्टि लाग्दा अलिक डिफ्रेन्स भयो क्या काम सर।
ए हजुर। अहिले भनेपछि तपाईँलाई गाउँतिरै स्थापित भएर बसौँ भन्ने लागेर सामूहिक रूपको भैँसी फार्ममा पनि तपाईँ संलग्न हुनुहुन्छ र बाख्रा पनि पालन गरिराख्नु भएको छ।
हजुर सर, हजुर हजुर सर, हजुर हजुर सर, हजुर सर, हजुर।
बाख्राकै कुरा गरौँ, बाख्रा चाहिँ कसरी पाल्नु भएको छ त?
मैले मिसिन छ सर, यहाँ मिसिन भुसा काटेर खुवाउँछु मैले।
भुसा काटेर खुवाउनुहुन्छ हरियो घाँसलाई?
हजुर, हरियो घाँसलाई पनि काट्छु सर। अहिले हाल्छ त्यो हरियो घाँस चाहिँ डाला घाँस भएको कारणले डालै हालिदिन्छु उसलाई, म जसरी रुचाउँछ। अनि भुसा हालिदिनलाई चाहिँ मैले के छ नि, उसले जसरी मन पराउँछ त्यसरी दिन्छु क्या म। अब चिसो घाँस धेरै दिनुहुन्न यसलाई, त्यो भएको कारणले मैले भुसा नै बढी युज गर्छु सर।
अनि डाले घाँसहरू चराउन पनि लानुहुन्छ?
डाले घाँसहरू पनि दिन्छु सर। चराउन चाहिँ हिजो आज लगाएको छैन सर। म अब धेरै परिवार छैन, हामी एक्लो भनौँ एउटा श्रीमान श्रीमती मात्रै छौँ।
ए हजुर।
त्यस कारण बुढा छोरो अब काठमाडौँतिर छ, त्यो कारणले मैले अब बाख्रा अब 30वटा बाख्रा चढाउनु त एकजनाले त गाह्रो पर्छ नि सर।
हजुर हजुर,
अनि त्यो भएर मैले चाहिँ अब जति भयो नि अब बदुवा गरेर चक्क अनि भुसा हालिदिने, अब हरियो घाँस भएसम्म हरियो घाँस हालिदिने नि, अब सिस्टममा अब त्यो टाइम टेबल मिलाएर सर
बदुवा नै छ। अझै बढाउने विचार पनि छ त्यसो भए त?
बढाउने सर।
बाख्रा कति पुर्याउने सोचमा हुनुहुन्छ?
बाख्राभन्दा म खसी बढाउँछु सर।
खसी बढाउने।
खसी भयो भने अब त्यसलाई एउटा खसीबाट
खसी बढाउनलाई के साना पाठाहरू किनेर ल्याउने?
हजुर हजुर सानो पाठा ल्याउने अनि आफ्नो घरमा पनि उत्पादन गर्ने सर।
हजुर हजुर।
कुनै साथीहरू किन्न आयो भने हर्ज नगर्ने सर, मासु खानेलाई पनि बेच्ने, अब लानेलाई दिने सर। त्यो सिस्टममा गर्न लागिरहेको सर म चाहिँ।
तपाईँको फार्ममा आउँदाखेरि खसी बोकाको कमी नहोस्।
हजुर हर्ज नहोस् आउने साथीहरूलाई, मेरो सोच चाहिँ त्यही काम छ मेरो चाहिँ।
कतिको फस्टाइराखेको छ भने बाख्राहरू
हिजो आज चाहिँ अलिकता मलाई टाइम टेबल नमिले भएर अलि राम्रो अलि अहिले चाहिँ त्यति राम्रो फस्टा छैन सर। अब मेरो सिस्टममा चाहिँ के छ भने अब महिनाको 1-2 किलो चाहिँ मासु बनोस् भन्ने मेरो एउटा खसीको 1-2 किलो चाहिँ महिना प्रति महिना बनोस् भन्ने सोचमा छु म।
त्यति मासु वृद्धि होस् भन्ने।
हस् त्यस्तो सोचमा छु सर म।
कुन कुन जातका बाख्रा छन् हजुरसँग अहिले?
अहिले त्यही लम्कानेहरू अब अनि यो के भन्छ खरी जातकै भनौँ न, त्यस्तै जमुना पारी पनि छ सर।
जमुनापारी पनि हो?
हजुर त्यही छ।
बोकेर ल्याउनु भएको छैन?
बगेर मैले ल्याउन खोजेको सर, म बन्दीपुर पनि पुगेँ साथीहरूसँग।
ए हजुर,
बन्दीपुरमा ल्याउन नसक्ने जस्तो देखेँ सर हामी जस्तो मान्छेले।
किन महँगो लाग्यो?
होइन सर, महँगो त ठिकै छ, त्यहाँबाट हामी जस्तो किसानले गएर बिउ ल्याउन नसक्ला जस्तो अवस्था देखेँ। अब कसैको 10 वर्ष नै लाग्छ भन्नुहुन्छ, उहाँको भनाइअनुसारले पुर्याउनै सकेको छैन भन्नुहुन्छ। अनि हामीले त कुर्नुपर्ने, अनि त्यो गर्नुभन्दा त अब हामीले यतैकै गरौँ भन्ने सोचमा भयो कि जानै टाढो।
ए मतलब पालो कुर्नुपर्ने? ए भनेपछि यतैको लोकल जातलाई नै बढावा दिउँ भन्ने।
हजुर हजुर लोकल अब यतै खचड भए पनि हुने भन्ने सोचमा छु सर म चाहिँ।
अहिले बोका छन् कि छैनन् तपाईँसँग?
मेरो त्यही पाठाहरू बोकाएर छन् अनि खसी मात्रै सर, अनि अलिअलि बाख्रा बिहार बोको लिन पठाएको सर आज।
ठुलो बियाड बोको छैन? आजै बढाउनु भएको छ?
हजुर बुवालाई लिएर आउनु न भनेर म भ्याइनँ, समय टाइम नमिलेको कारण।
हजुर। बाख्रा पालन गरेर जीविकोपार्जन गर्न अथवा यसैलाई व्यवसाय बनाउन सकिन्छ जस्तो चाहिँ लागिरहेको छैन तपाईँलाई?
सकिन्छ सर, यसलाई सकिन्छ, तर हामीलाई अब त्यही त नि सर, हामी चाहिँ अलिकति पुँजी कमको भएको हिसाबले अलिकति हामी गाह्रो परेको सर। अब हामीले अब मेरो सोच भनेको महिनाको 7वटा चाहिँ बेच्नै पर्छ भन्ने सोचमा के।
7वटा खसी बोका?
हजुर बेच्नै पर्ने, त्यति बेचियो भने 3टाको चाहिँ खानामा चाहिँ वृद्धि भयो, 3टा चाहिँ आफूलाई यसो काम गर्न पाइयो नि सर भन्ने मेरो सोच धारणा छ सर।
हजुर।
त्यति नगरे हामीले चाहिँ किसान भनेर चाहिँ चिनिँदैन सर।
अहिले भनेपछि घरैबाट आफै तपाईँको जहान छोरा कहिले कहिले बढी जस्तो उतै हुनुहुन्छ, आफै आफै भिडिराख्नु भएको छ यसमा चाहिँ।
हजुर सर हजुर। छोरा त अब अहिले काठमाडौँतिर बस्छ उतै। हजुर अहिले हामी दुईवटा श्रीमान श्रीमती मात्रै गरिरहेको छौँ सर अहिले।
के भन्न चाहनुहुन्छ यो त्रिपुरा सुन्दरी गाउँपालिकाभित्रका अन्य युवाहरूलाई, त्यसै गरी यो भिडियो हेरिरहेका नेपालभरिकै दर्शकहरूलाई, बाहिरबाट नै हेर्नुहुन्छ उहाँहरूलाई,
हजुर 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 म चाहिँ सम्पूर्ण हजुर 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 म त यहाँ विदेश जाने सम्पूर्ण दाजुभाइ इष्टमित्र भनौँ न, अब आफ्नो इष्टमित्र, अब कुनै साथीहरू, कुनै अब ठुल्ठुला मान्यजनहरूलाई पनि म के आग्रह गर्छु भने त्रिपुरा सुन्दरी 2 मेरो घर पर्छ, सलेन्टार है, धादिङ जिल्ला।
विदेश पनि गएर आउनु भएको त्यो कारणले भने मैले। हजुर।
र म के भन्न चाहन्छु भने हामी जस्तो किसान यो देशलाई पनि खाँचो छ, यो गाउँलाई पनि खाँचो छ है, यो घरलाई पनि खाँचो छ सर। मेरो सोच के छ भने हुन त मैले आफू मात्रै राम्रो बन्न खोजेको जस्तो त सोच गरेको होइन, तर मेरो सोच के छ भने म आफू जस्तै सबै समाज बनिदियो भने देशमा विकास पनि हुन्छ, गाउँमा पनि हुन्छ, घरमा पनि हुन्छ भन्ने म सोच्छु। तर साथीहरू के छ भने अब सबैको धारणा त एउटै हुँदैन सर है, सबै त्यही हुँदैन, तरै पनि अब सबै लागुन् आफ्नो आफ्नो सिस्टममा गरेर चाहिँ कसैले बाख्रा पाल्ने, कसैले सुँगुर पाल्ने, कसैले अझै अब भनौँ न भैँसी पाल्ने, एउटा चाहिँ अब कसैले माछा पाल्ने, कसैले हाँस पाल्ने, कुखुरा पाल्ने, आफ्नो सिस्टममा गरेर गाउँमा त्यस्तो भयो भने विकास पनि हुन्छ र फाइदा आम्दानी पनि हुन्छ भन्ने सोच मलाई लाग्छ सर।
हुन्छ, हजुरले कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
हस् त सर, नमस्ते।